दर्शकवृन्द नमस्कार, तपाईहरुलाई स्वागत छ नवीन किराँत एन्ड फ्यामिली युट्युब च्यानलमा। आज पनि म सधैँ चाहिँ घरदेखि बाहिर निक्लिसकेँ। तपाईहरुलाई आज म कहाँसम्म घुमाउँछु भन्ने कुराहरू तपाईहरुले यो भिडियो चाहिँ सुरुदेखि अन्तिमसम्म हेर्नुपर्ने हुन्छ, तब मात्र चाहिँ तपाईहरुले Nabin Kirat and family YouTube channel कहाँसम्म घुमेछ भन्ने हेर्नु सक्नुहुनेछ। दर्शकवृन्द, ल यो भिडियो मन पर्यो भने तपाईहरुले लाइक पनि गरिदिनु होला, नयाँले हेरिदिनु सब्सक्राइब गरिदिनु होला। अहिले चाहिँ म रेल्वे चोकमा निक्लिसकिसकेँ दर्शकवृन्द। ठक्क रेल्वे चोक आइपुगिसक्यो। म रेल्वे चोकदेखि अब घुम्दै घुम्दै म विभिन्न ठाउँ पुग्छु आज धरानमा। आज शनिबार दर्शकवृन्द। म चाहिँ रेल्वे चोकदेखि अब पश्चिमतर्फ लागिसकेँ दर्शकवृन्द। आज पश्चिम भेग हुँदै म धरानको माथिल्लो भेग पुगेर घर फर्किन्छु दर्शकवृन्द। बिहानको 7:30 बज्दैछ दर्शकवृन्द धरानमा। म चाहिँ अहिले सप्तरङ्गी मार्ग हुँदै आइसकेँ। अहिले यो सप्तरङ्गी मार्ग पनि पिच रोड भएर धेरै राम्रो भइसकेको छ दर्शकवृन्द। पहिले यहाँ ढुङ्गाको बगर बगर जस्तो थियो भने 2 वर्ष अगाडि त्यस्तो थियो भने अहिले धेरै राम्रो भइसकेको छ दर्शकवृन्द। हेर्नुहोस् है, यहाँको भिडियो मैले एकपल्ट तपाईँहरूलाई बनाएर पनि देखाइसकेको छु 2-4 दिन अगाडि। म अब यस्तो हुँदै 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 धरानको 17 नम्बर हुँदै 11 नम्बर हुँदै 16 नम्बरदेखि विभिन्न ठाउँमा पुग्नेछु दर्शकवृन्द। त्यसैले म सँगसँगै रहनुहोला। म चाहिँ अब रिटिङ आइपुगिसकेँ। यो रिटिङमा चाहिँ खोलाको बगर नै थियो, यतापट्टि पानी नै हिँड्थ्यो बर्खामा पानी आएको बेलामा। यो बाटो हिँड्दाखेरि अहिले चाहिँ यस्तो राम्रो बनेको छ दर्शकवृन्द, पहिलेको जस्तो छैन, धेरै राम्रो भएको छ अहिले चाहिँ। अहिले चाहिँ रिटिङ सङ्गम चोक आइपुगिसकेको छु दर्शकवृन्द। अब म यता साकेला पार्कपट्टि जान्छु दर्शक, त्यहाँदेखि म ठाडो लाग्छु। यहाँ चाहिँ सरसफाइ कार्यक्रम, सरसफाइ अभियान रहेछ यहाँ दर्शकवृन्द। धेरै राम्रो काम गर्दै हुनुहुँदो यहाँका मानिसहरूले। सरसफाइ कार्यक्रम रहेछ यहाँ। सबैको हातहरूमा कुच्चोहरू देख्नुभयो तपाईँहरूले। म चाहिँ अब साकेला पार्क छेउनेरि पुग्न लागिसकेँ। साकेला पार्कदेखि चाहिँ म माथितिर लाग्छु। अब यो साकेला पार्कमा चाहिँ अब 14 गते, यही जेठको 14 गते चाहिँ अब सुनसरी जिल्ला, मोरङ जिल्ला, उदयपुर जिल्लाभरिका चाहिँ किराँत धर्मावलम्बीहरूको साकेला शिला प्रदर्शनी हुन्छ दर्शकवृन्द। यो साकेला पार्कमा चाहिँ अब म साकेला पार्कको छेउ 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 आइपुगिसकेँ दर्शकवृन्द। यो बाटोबाट म पहिले धेरै हिँडेको दर्शकवृन्द, यो विष्णु पादुका जाँदाखेरि। अहिले चाहिँ म त्यति यो बाटो हिँड्दिनँ दर्शकवृन्द। साकेला पार्कनिर आइपुगिसकेँ दर्शकवृन्द। अब यो साकेला पार्कको गेट यहाँनिर छ। यो साकेला पार्कको गेट हेर्नुहोस् है, अहिले गेट पनि राम्रो बन्दैछ है। अब म चाहिँ यता होला है दर्शकवृन्द। अब यता चाहिँ पहिलेको जस्तै छ बाटो दर्शकवृन्द, पहिले जस्तो थियो त्यस्तै। म 4-5 वर्ष अगाडि हिँड्दा नि यस्तै थियो, अहिले पनि यस्तै छ। यता चाहिँ पिच रोड बनाएको छैन दर्शकवृन्द, अब बिस्तारै बिस्तारै बनाउँछ होला। ग्राभेल पनि भएको छैन यो ठाउँमा चाहिँ। अब यहाँदेखि यता मेरो राइट ह्यान्ड साइडतिर गयो भने कुबिर्ता चोकतिर जान्छ, तर म त्यता नगएर सिधै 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 माथितिर निक्लिन्छु। यता चाहिँ ग्राभेल बनाएको रहेछ दर्शकवृन्द, तलतिर चाहिँ बनाएको थिएन, यता चाहिँ ग्राभेल बनाइसकेको रहेछ। अब म अहिले मेरो राइट ह्यान्ड साइडतिर लाग्छु दर्शकवृन्द। म चाहिँ धरानको यो पश्चिम भेगमा आइपुगिसकेँ, सर्दुखोला छेउछेउ आइपुग्नु लागिसकेँ दर्शकवृन्द। अब यहाँ माथितिर पुगेपछि चाहिँ म फेरि उत्तर पूर्वतिर लाग्छु दर्शकवृन्द। ऊ पर मान्छेहरू आउँदै हुनुहुन्छ नि, त्यहाँदेखि चाहिँ म उत्तर पूर्व आउँछु। यहाँ चाहिँ सगरमाथा टोल है दर्शकवृन्द, यो सगरमाथा टोल हो, यो सगरमाथा टोल हो। अब यो माथि यो सानो स्वामीको बोट छेउबाट चाहिँ म पश्चिम उत्तरतर्फ लागेँ दर्शकवृन्द। अब म यहाँदेखि यता चाहिँ अब पिच रोड बनेको छैन, ग्राभेल पनि बनेको छैन, यस्तै छ बाटो है। यता पनि पहिले घरहरू साना साना थिए, अहिले चाहिँ ठुल्ठुलो घरहरू बनिसक्यो दर्शकवृन्द, पुरै सहर बनिसक्यो यता। यो बाटो हिँड्दाखेरि म सानो सानो घरहरू थियो, अहिले धेरै 10 वर्षको अन्तरालमा यति धेरै फरक आउँदो रहेछ है दर्शकवृन्द। हेर्नुहोस्, म चाहिँ यो सर्दु खोलाको छेउ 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 आइपुगिसकेँ दर्शकवृन्द। म अब यता मङ्गलबारे जाने रोडपट्टि लाग्दैछु। खानेपानी व्यवस्थापन उपभोक्ता समिति धरान 11 र 17 भनेर लेखेको रहेछ है दर्शकवृन्द। म चाहिँ अब पूर्व लाग्दैछु यहाँदेखि। यो डिलको पछाडि चाहिँ सर्दु खोला छ है दर्शक, यो सानो सानो घरहरू पछाडि चाहिँ सर्दु खोला छ। यो सर्दु खोलाको डिल डिलमा नै पहिले चाहिँ घर थिएन, अहिले चाहिँ थुप्रै घर बनिसकेको रहेछ, सानातिना घरहरू बनेको रहेछ सर्दु खोलाको डिलमा पनि। दर्शक, म यो तल्लो बाटो नगरेर यो माथिल्लो बाटोतिर जान्छु। पहिले हिँड्दा पनि यो बाटो त्यस्तै थियो, अहिले पनि यस्तै नै रहेछ है दर्शक पनि, यस्तै रहेछ। ए म त ठ्याक्कै सर्दु खोलाको डिलमै आइपुगिसकेँ दर्शक पनि। यसलाई चाहिँ बान्डारा भन्छ क्या र, यो ठाउँलाई चाहिँ बान्डारा भन्छ। यो चाहिँ धरान 11 पर्दछ क्या र। आज राति धरानमा पानी परेको हुनाले शीतल ठन्डा छ, यी रोडमा पनि कतै कतै पानी जमेको छ दर्शकवृन्द। म ठ्याक्कै यहाँदेखि माथि अब मङ्गलबारेतिर जान्छु, मङ्गलबारेदेखि फेरि माथितिरै जान्छु म। यता चाहिँ रोड नबनाइसकेको हुनाले हिलै छ। अब यहाँ परदेखि चाहिँ रोड बनेको छ दर्शकवृन्द। ल हेर्नुहोस्, खाल्टा खुल्टीमा पानी, ल हेर्नुहोस्। धरानको खानेपानी चाहिँ यहाँ पर छ है दर्शक, ऊ पर ट्याङ्की देखिँदैछ। यो पहेँलो घरहरू सबै यो खानेपानीको है दर्शकवृन्द। यो अब यहाँदेखि चाहिँ अब पिच रोड आयो है दर्शकवृन्द। अब चाहिँ पिच रोड आयो। अब चाहिँ म मङ्गलबारेतर्फ लाग्दैछु दर्शकवृन्द। यता माथितिरबाट पनि जाने बाटो छ, त यतातिर चाहिँ म आज नलाग्दिनँ, अब पर मङ्गलबारे चोक पुगेर फर्केर यता 16 नम्बरतिर लाग्छु दर्शकवृन्द। यता पनि पहिले रोड थिएन, अहिले 2-3 वर्ष भयो धेरै राम्रो भएको छ है दर्शकवृन्द। यो मङ्गलबारे जाने बाटो, यो बाटो भएर यता विष्णुपादुका जान्छ दर्शकवृन्द। अस्थायी प्रहरी पोस्ट पनि रहेछ है दर्शकवृन्द। यहाँ म नआएको थुप्रै भएको रहेछ। अस्थायी प्रहरी पोस्ट पनि रहेछ यहाँ, पहिले थिएन अहिले रहेछ। विष्णुपादुका फर्निचर उधो, विष्णुपादुका सङ्गम चोक। अब चाहिँ म मङ्गलबारे चोकको नजिक नजिक आइपुगिसकेँ। मङ्गलबारे चोक पनि ठुलो भइसकेको छ दर्शकवृन्द, पहिले यस्तो थिएन, अहिले त एकदम ठुलो भइसकेको छ है दर्शकवृन्द मङ्गलबारे चोक। यता विभिन्न ठाउँतिर जाने ठाउँ चाहिँ धेरै चाहिँ अहिले पिच रोड बनिसकेको धरानमा धेरै ठाउँमा बिग्रिसकेको छ, धेरै ठाउँमा बनिएको पनि छ है। ठ्याक्कै म मङ्गलबारे चोक आइपुगिसकेँ दर्शकवृन्द। यहाँ चाहिँ पिपलको रुख छ है, पिपल र बल वारी र पारी। अब म सिधै उता पूर्व गएँ भने चाहिँ रत्नचोकतिर जान्छु, तर म रत्नचोकतिर नगएर यता माथिल्लोपट्टि लाग्छु। यता चाहिँ सडक बनाउनको लागि गिटी बालुवाहरू धेरै थुपारिरहेको छ है दर्शकवृन्द। अब एक वर्ष जतिमा बनिसक्छ होला दर्शकवृन्द। धरानमा चाहिँ अहिले स्थानीय चुनावको माहौल छ एकदम। अब आज भोलितिर चाहिँ परिणाम आउला जस्तो छ दर्शकवृन्द। अहिले चाहिँ धरानमा चाहिँ चुनावको एकदम चहल पहल चहल पहल छ। अब यो बाटो बनिसकेपछि यो पहिलेभन्दा अलिक ठुलो बनाउनु लागेको बाटो हो दर्शकवृन्द। अब यो पिच रोड बनाएपछि यो चाहिँ धेरै राम्रै बन्छ होला। 1.5 वर्ष जति भइसक्यो यस्तो बनाएको, अब बनाउँछ होला। यो माथि पुगेपछि चाहिँ म चाहिँ फेरि यता पश्चिमतर्फ लाग्छु दर्शकवृन्द। अब म फेरि अब यता पश्चिमपट्टि लागेँ है, धरान 11को पश्चिमपट्टि लागेँ। यता चाहिँ पिच रोड छ है, राम्रो छ दर्शकवृन्द, हेर्नुहोस् है। पारितिर विष्णु पादुकामा हरियाली छाउन लागिसक्यो दर्शकवृन्द। अब जेठ पनि लागिसक्यो, त्यही भएर अहिले चाहिँ हरियाली हरियाली भर्खर भर्खर हरियाली आउनु लागिसक्यो दर्शक। न अस्तिसम्म फुस्रो फुस्रो थियो पारीतिर, अहिले चाहिँ त्यस्तो छैन। हरियाली भएको हुनाले राम्रो देखिँदैछ दर्शक पनि। अहिले चाहिँ म बिहानै भएको हुनाले एकदम शीतल महसुस भएको छ दर्शकबिन। दिउँसो चाहिँ गर्मी हुन्छ, त्यति हिँड्न सकिँदैन। अहिले चाहिँ 7:45 जति भयो। म चाहिँ यहाँ कहाँ सृजना चोकमा आइपुगिसकेको छु। ओ हाम्रो स्वयंसेविका दिदी के गर्दै हुन्छ हाँस्दै हाँस्दै। ओ यहाँनिर हाम्रो दिदी। अब म यहाँदेखि माथि लागेर म फेरि यता पश्चिमतर्फ लाग्छु। यो चाहिँ धरान 11 नै पर्छ है दर्शकबिन, धरान 11 नै, नोबेल एकाडेमी धरान 11 सृजना चोक। ल पारी जङ्गलहरू हेर्नुहोस् कति रमाइलो छ ल हेर्नुहोस्। यहाँदेखि नजिकैदेखि त्यो जङ्गलको फेदामा चाहिँ सर्दु खोला छ है दर्शकबिन, सर्दु खोला बगिरहेको छ नि। म पर पुगेर चाहिँ उँभो निक्लिन्छु। त्यहाँ पो बाटो छ कि छैन दर्शकबिन, बाटो त हुनुपर्ने हो मेरो विचारमा। म चाहिँ धरान 11 को पल्लो छेउ सर्दु खोला छेउमै आइपुगिसकेँ दर्शकबिन। सङ्घर्ष चोक, सङ्घर्ष चोकमा आइपुगिसकेको छु म। सङ्घर्ष चोकमा आएँ। अब म यहाँदेखि यता फेरि उत्तरपट्टि लाग्छु, यो मोटर बाइक गएकोतर्फ लाग्छु है दर्शकबिन। यहाँ तल चाहिँ सर्दु खोला छ, सर्दु खोला। म चाहिँ अब गैरी गाउँ आइपुगेँ। गैरी गाउँ भन्ने दर्शकबिनहरूले सुन्नुभएको छ, जताततै गैरी गाउँ हुन्छ नि, पाहाडतिर पनि गैरी गाउँ हुन्छ, धरानमा पनि, धरान सहरमा पनि गैरी गाउँ छ नि, थाहा छ नि तपाईँहरूलाई। यो चाहिँ धरानको वडा नम्बर 11 मा पर्दछ यो गैरी गाउँ गाउँ चाहिँ। यहाँ चाहिँ घर बनाउनु भत्काउनु धमाधम रहेछ। यहाँ चाहिँ यो चाहिँ अहिले चाहिँ म हिँड्दै गरेको ठाउँ चाहिँ गैरी गाउँ है दर्शकबिन, सर्दु खोला छेउमै पर्ने गैरी गाउँ हो। अब यहाँ माथि चाहिँ झोलुङ्गे पुल छ, धरानको 20 नम्बर जाने। यहाँ माथि निकै माथि नै हो। त्यहाँदेखि चाहिँ म फेरि पूर्वतिर लाग्छु दर्शकबिन। गैरी गाउँको बजारैमा केटाकेटीहरूलाई साइकल कुदाउने हेर्नु दर्शकबिन कति रमाइलो हुन्छ। हामी पनि यस्तो उमेरमा यसै गरेर हिँड्थ्यौँ, देख्नुभयो दर्शकबिन। झोलुङ्गे पुल भनेको यही हो दर्शकबिन, यही हो। यहाँदेखि पारि 20 नम्बर वडातिर जान्छ यो झोलुङ्गे पुलदेखि। अब म चाहिँ फेरि अब यतातिर नगएर अब यतातिर लागेँ, एक फन्को घुम्छु म। अब गैरी गाउँदेखि म यता ठाडो निक्लिसकेँ दर्शकबिन। अब म यता पूर्वपट्टि लाग्छु। यो बाजे यता र उता गरी हिँड्छ। किराँत आयोखा छुम्मा। म चाहिँ सखुवागाछीतिर आइपुगिसकेँ दर्शक। धरान 11 र 16को बिचको सखुवागाछी भन्ने ठाउँमा आइपुगिसकेँ। ल हेर्नुहोस्, सखुवाको गाछी भनेकै सखुवा, जोर सखुवा भनेकै यहाँ दुईवटा जोर सखुवा छ नि, त्यसैलाई जोर सखुवा है भन्छ दर्शकबिन। जोर सखुवा जिउँदो माछा। म यहाँ परदेखि चाहिँ उँभो लाग्छु दर्शक, पर ठाडो बाटोदेखि। अब यहाँदेखि म उँभो लागेँ। सियोन स्कुल आइपुगिसकेँ दर्शक, म सियोन स्कुल। अब त्यहाँ बाटोमा चाहिँ अप्ठ्यारो रहेछ दर्शकवृन्द। म सियोन स्कुलमा आइसकेँ। माथि बाटो छैन दर्शकवृन्द, माथि टिफर एउटा गाडीले, दुधको गाडीले बाटो रोकेको रहेछ।
के गर्दैछ नि त्यहाँ, बाटो अप्ठ्यारो छ। ठ्याक्कै दर्शकबिन म चाहिँ सियोनी स्कुलको गेट अगाडि बसेको छु। माथि चाहिँ बाटो चाहिँ ब्लक भएको हुनाले एकछिन यहाँ रोकिराखेको छु। त्यहाँ एउटा दुधको गाडी र टिफर आएर दुधको गाडी चाहिँ बाटो रोकेको रहेछ, अलि टिफर अगाडि बढ्दैछ। यो सियोनी स्कुल। म चाहिँ धरान 16 प्रवेश गरिसकेँ दर्शकबिन। धरान 16, धरान 16 पनि ठुलै वडा हो दर्शकबिन धरानको। यहाँ पनि विभिन्न धर्मावलम्बी जात जातिहरूको चाहिँ बसोबास छ दर्शकबिन धरान 16मा। अब म यहाँ चाहिँ युटर्न गरेर अब पूर्वतर्फ लागेँ। अब त्यसपछि म यता उँभो लाग्दैछु, यता माथितिर एडमिसन ओपन। यहाँ धरान के स्कुल रहेछ, बोर्डिङ स्कुल रहेछ यहाँ। यहाँदेखि बाटो इन रहेछ, यहाँदेखि पूर्वतिर लाग्नुपर्ने रहेछ। अब म यहाँदेखि पूर्वतिर नलागेर म सिधै उभयतिर लाग्छु दर्शक, उभय मासतिरै लाग्छु। कहाँसम्म पुगिन्छ यो बाटो चाहिँ म हिँडेकै थिइनँ दर्शक, आजै हो यसो घुम्नु पऱ्यो भनेर निक्लेको। म चाहिँ धरान 16को सेरोफेरोमै डुलिरहेको छु है दर्शकबिन। भूमिपथ रहेछ है दर्शकबिन, यो भूमिपथ, यो भूमिपथ रहेछ, यो भूमिपथ रहेछ यहाँ चाहिँ। अब यहाँदेखि उता जाने बाटो छ कि छैन, छैन भने त्यहाँ पुगेर फर्किनु पर्ने जस्तो रहेछ। छैन रहेछ बाटो, उँधै फर्किनु पर्ने अवस्था रहेछ है दर्शक। म उँधै फर्केँ। अब म चाहिँ फर्केर फेरि दक्षिणपट्टि नै लाग्दैछु दर्शकबिन। राधा कृष्ण मन्दिर, धरान 16को राधा कृष्ण धाम, श्री चैतन्य संस्कृति साधना केन्द्र। ल हेर्नुहोस् दर्शकबिन, हरे कृष्ण हरे कृष्ण हरे कृष्ण हरे कृष्ण राधा कृष्ण मन्दिर हेर्नुहोस् है दर्शकबिन। तपाईँहरूले भनेको ठाउँमा आइपुगेँ होला जस्तो लाग्यो मलाई चाहिँ। राधा कृष्ण मन्दिर हेर्नुहोस्, सरसफाइ गरिरहेको छ यहाँभित्र मन्दिरका मानिसहरूले वरिपरि। हेर्नुहोस् देखिँदैछ। ल ल राधा कृष्ण मन्दिरको भिडियो आजलाई यति नै। म चाहिँ तलतिर लाग्यो। माथि गजुरमा चाहिँ चरा देखिँदैछ, के चरा हो कुनि। अब म फेरि अब यो राधा कृष्ण मन्दिरदेखि चाहिँ अब तलतिरै लागेँ है दर्शकबिन। अब म पूर्व लागेँ यहाँदेखि, राधा कृष्ण मन्दिरदेखि दर्शकबिन म चाहिँ अब पूर्व लाग्दैछु। म चाहिँ धरान 16कै सेरोफेरोमा छु है दर्शकबिन। ममस किचन अरे, ममस किचन। अब यहाँ पर अब ठाडो रोड निक्लिन्छ, त्यस पछाडि चाहिँ म अब उता एकपटक भानुचोकतिर घुम्नु जान्छु। आज भानुचोकमा चाहिँ अब राई किराँतहरूको साकेला नाच पनि छ, के कस्तो हुँदैछ त्यता पनि एकपटक पुग्छु होला दर्शकवृन्द म।
म चाहिँ ठ्याक्क स्वामी चोक निक्ले जस्तो छ दर्शकबिन। अब यो पर चाहिँ यो चाहिँ अब यो स्वामी चोकदेखि म फेरि तेर्सै जानु पर्यो। यो चाहिँ स्वामी चोक हो, यो स्वामीको रूप भएको हुनाले यसलाई स्वामी चोक भनेको। यहाँदेखि ठाडै गयो भने 13 नम्बर वडातिर पुगिन्छ। अब यो बाटोको तेर्सै तेर्सै गयो भने पर कोशी हाइवे निक्लिन्छ। यहाँदेखि तलतिर गयो भने तल गणेशमान चोक हुँदै पुष्पलाल चोक हुँदै गणेशमान चोक हुँदै तल चतरा लाइन पुगिन्छ दर्शक। म चाहिँ अब यता तेर्सै यता जानु पर्यो, अब उता नगएर। अब स्वामी चोकदेखि पनि म अब पूर्वतिर लागेँ दर्शकबिन। अब छिन्ताङ ग्रिल हाउस, बुद्ध मार्ग, धरान। म चाहिँ अब पूर्वपट्टि कोशी हाइवेतर्फ लाग्दैछु दर्शकबिन। अब यो धरान 16 हुँदै हुँदै त्यसपछि धरान 1 हुँदै 2 हुँदै घरतिर फर्किन्छु म। युरेका रेसिडेन्टल स्कुलमा आइपुगेछ है दर्शकबिन, युरेका रेसिडेन्टलमा। अहिले म चाहिँ खरे खोला आइपुगेँ, खरे खोला आइपुग्यो। अब चाहिँ धरान 1तिर छिरिए जस्तो छ है दर्शकबिन, धरानको वडा नम्बर 1तिर छिरिए जस्तो छ। हो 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 हो। अब चाहिँ कोशी हाइवे आइपुग्यो है दर्शकबिन। कोशी हाइवेदेखि चाहिँ म अब यता तल भानुचोकतर्फ लाग्छु है दर्शकबिन। अब ठ्याक्कै कोशी हाइवे आइपुग्यो। ल यता ऊ चाहिँ अब धनकुटातिर जाने हो भने अब यता उँधो चाहिँ भानुचोकतर्फ। अब म चाहिँ भानुचोकतर्फ लागेँ दर्शकबिन। अब म यसो हुँदा हुँदै अब म घर फर्किन्छु। अब चाहिँ म छाता चोकको नजिक नजिक आइपुगिसकेँ। तल बर पिपलको बोर्ड देख्दै हुन्छ, त्यो चाहिँ छाता चोक हो। शीतल छ दर्शकबिन, अहिले रातभरि पानी परेको थियो, त्यही भएर शीतल छ रहेछ। मोटर बाइकमा त झन् शीतल, सरर हावा आएको हुनाले शीतल। छाता चोक आइपुगेँ दर्शकबिन, म छाता चोक आइपुगेँ। म यसो हुँदा भानुचोकतिर झर्छु। बिहान बिहान त यो कोशी हाइवे पनि खाली नै हुँदो रहेछ दर्शकबिन। बिहान बिहान त खाली खाली हुँदो रहेछ। यो साइडमा मोटर बाइकहरूको पार्किङ पनि कम हुँदो रहेछ बिहानै त। बिहानै बिहानै त म त्यति यता ढिलो डुलेको थिइनँ, खाली खाली नै हुँदो रहेछ। साइडमा नि मोटर बाइकहरू हुँदैन रहेछ। न त भरे दिउँसोतिर 10 बजे 9 बजीतिर आयो भने त यतातिर सब मोटर बाइकदेखि अरू केही पनि हुँदैन साइडमा, पुरै खाली रहेछ आज त, रोडै खाली रहेछ। ओह, आज यहाँ साकेला नाचको लागि तल टेन्ट टाँगेर स्टेजहरू बनाउँदै रहेछ। अब यहाँ भरे चाहिँ 10-11 बजीदेखि अब साकेला नाच हुन्छ। यो गाडीहरू सबै यहाँदेखि हटाएपछि भरे 10-11 बजे पछाडि चाहिँ सुरु हुन्छ। ल म चाहिँ भानुचोक धरानको मुटु आइपुगेँ है दर्शक, धरानको मुटु। अब म पुतली 9तिर नगएर सिधै तलतिर जान्छु, तलदेखि म चाहिँ उता पश्चिमतर्फ लाग्छु। बिहान बिहान धरानको एक झलक हेर्नुहोस्, 8 बजीतिरको झलक हेर्नु। ल विभिन्न ठाउँमा जाने गाडीहरू लागेको छ दर्शक पनि। ल हेर्नुहोस् धरानको एक नजर हेर्नुहोस्, धरानको मुटुबाट एक नजर हेर्नुहोस्, बिहान बिहानको नजर। म तल भोटेपुल पुगेपछि मात्रै अब धनकुटे रोडदेखि मात्रै अब पूर्व लाग्छु दर्शकबिन म। दर्शकबिन यो भिडियो तपाईँहरूलाई कस्तो लाग्छ, मन पऱ्यो भने एक लाइक गरिदिनु होला र नयाँले हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला दर्शकबिन, कमेन्ट पनि गरिदिनु होला यो भिडियो कस्तो लाग्छ। तपाईँहरूको कमेन्टले गर्दाखेरि म नि सुध्रिने मौका पाउने अवसर पाउँछु दर्शकबिन, त्यसैले कमेन्टहरू पनि गरिदिनु होला। अब चाहिँ म भोटेपुल आइपुग्नु लागेँ। अब म चाहिँ धनकुटे रोडदेखि चाहिँ पश्चिमतर्फ लाग्छु दर्शकबिन म। ल अब चाहिँ म पश्चिमतर्फ लागेँ दर्शकबिन। अब यो गोर्खा डिपार्टमेन्टको छेउ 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 हुँदै म घरतिर फर्किएँ। मधुरो मधुरो घाम लागिरहेको छ दर्शकबिन, शीतल छ बिहान। बिहान बिहान धरानमा त्यति धेरै चहलपहल चाहिँ छैन दर्शकबिन। अघि तपाईँलाई म कोसी हाइवे पनि लगेँ, भानुचोक पनि पुऱ्याइसकेँ, त्यति धेरै भिडभाड छैन दिउँसोको जस्तो। त्यही पनि आज शनिबार परेको हुनाले त्यति भिडभाड नभएको हो कि। भर्खर भर्खर 8 बज्यो दर्शकबिन। यो रोडलाई चाहिँ धनकुटे रोड भन्छ है दर्शकबिन। यो बाटो पनि व्यस्त हुने बाटो नै हो दर्शकबिन। अहिले बिहान बिहान चाहिँ त्यति व्यस्त रहेन रहेछ। ब्रिटिस म चाहिँ अब यो ड्रिमल्यान्ड होटल छेउतिर आइपुगिसकेँ दर्शकबिन। म चाहिँ धरान 10 र 19 को बिचमा यालुङ मार्ग ड्रिमल्यान्ड होटल इलाका प्रहरी कार्यालय। म चाहिँ अब धरान 18 प्रवेश गर्न लागिसकेँ दर्शकबिन।
धरान 18 प्रवेश भयो है दर्शकबिन, गेट देख्दै हुन्छ नि गेट। अब बुद्ध चोक नजिक नजिक आइपुग्छ दर्शकबिन। दर्शकबिन यो भिडियो तपाईँहरूलाई यहीँ छोड्दै अर्को भिडियोमा भेटौँला भन्दै आजलाई बाई। धरान चतरा जाने गाडी